इच्छा मृत्यु भनेको यसको शब्दले नै बताउँछ कि मृत्युको इच्छा राख्ने अवस्था हो। इच्छा मृत्यु भनेको आत्महत्या होइन। धेरै मानिसहरू आत्महत्या र इच्छा मृत्युलाई एउटै भनिरहन्छन्, यो गलत कुरा हो। इच्छा मृत्यु भनेको मानसिक रूपमा मानिस खुसीको लागि, खुसी खुसी सजिलोको लागि र यो पीडाबाट मुक्तिको लागि मानसिक रूपमा तयार हुन्छन् सहज दिमागले। त्यो कुनै असामान्य भएर असाध्यै पीडामा परेर भनेको मानसिक पीडामा परेर या अरू कुनै आत्महत्या गर्नुपर्ने जस्तो कारण बन्दैन इच्छा मृत्युको। इच्छा मृत्युको एक प्रकारले भन्ने हो भने ठ्याक्कै मुक्तिको चाहिँ होइन, तर जीवनबाट मुक्तिको चाहना चाहिँ हो इच्छा मृत्यु भनेको। त्यो सामान्य मानिसले इच्छा मृत्यु खोज्दैन। जब मानिस असामान्य अवस्थामा पुग्छ, असामान्य अवस्था भन्नाले खास गरिकन असाध्य रोग लाग्यो, जुन रोगबाट उसले मुक्ति पाउन सम्भव छैन, चिकित्सकहरूले हात उठाए, हामी यसको उपचार गर्न सक्दैनौँ, अब उहाँको उपचार सम्भव छैन भने, या यस्तो अवस्था अपाङ्ग छ, शरीर चाहिने शरीरले काम गर्न छोडेको अवस्था, शरीर शारीरिक रूपमा अशक्त अवस्था, यस्तो पीडाको अवस्था जुन पीडा सहेर उसले अब जीवन बाँच्न नसक्ने अवस्था, जीवन असाध्यै बोझ भइसकेपछि एउटा मानिस जब योभन्दा यसरी बाँच्नुभन्दा मैले अब विश्राम लिनुपर्छ, जीवनलाई विश्राम दिनुपर्छ भनेर सामान्य ढङ्गले जब मानिस एउटा अवस्थामा पुग्छ, मानसिक अवस्थामा, त्यति बेला चाहिँ बल्ल इच्छा मरणको अवस्था हो भन्नुपर्छ हामीले। इच्छा मृत्यु चाहिँ अर्को कोणबाट पनि हेर्न सकिन्छ। यसलाई मानव अधिकारभित्रको एउटा अङ्ग हो भन्यो भने पनि आश्चर्य मान्नु हुँदैन, यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। जसरी मानिसको बाँच्ने इच्छा हुन्छ, त्यसै गरी मर्ने इच्छा पनि उसको अधिकार हो। त्यो अधिकार हुनुहुन्छ कि हुँदैन भन्ने विषयमा धेरै ठुलो विवाद छ संसारभरि। मानिसलाई मर्ने अधिकार दिनु हुँदैन भन्ने छ, त्यसैले आत्महत्या गर्नुलाई पनि अपराध मानिन्छ। त्यसकारणले तर यो हामी इच्छा मृत्युको कुरा गरिरहेका चाहिँ विशेष अवस्थाको कुरा हो, यो आत्महत्याको कुरा पनि होइन। यो इच्छा मृत्यु मानवाधिकारभित्र पर्ने विषय हो कि होइन भन्नुभयो भने मेरो विचारमा चाहिँ यो मानवाधिकारको कुरा हो। र जसरी मानिसलाई बाँच्ने अधिकार छ, म यसरी जीवन बिताउँछु भन्ने अधिकार छ, अर्कालाई हानि नपुर्याइकन, त्यसै गरी मानिसलाई अब मैले जीवनबाट विश्राम लिन्छु भन्ने अधिकार पनि एउटा व्यक्तिको अधिकार हो भन्ने मान्यता चाहिँ म राख्छु। यसले अमानवीय ढङ्गले पीडा सहेर, रोग सहेर या असामान्य स्थिति सहेर बाँच्ने मानिसहरूलाई सहजता दिने कुरा हो यो। त्यसकारणले यो मानवताभित्र पर्ने कुरा हो। त्यो अमानवीय ढङ्गले बाँचिराखेको मानिसलाई त्यही रूपमा बाँच्नुपर्छ, जसरी भए पनि मानिसको शरीरमा सास अडाइराख्नुपर्छ भन्ने मान्यता त्यो ठिक होइन। सम्बन्धित व्यक्तिले मेरो यो जीवनभन्दा यसबाट मुक्तिको अवस्था चाहिँ सहज हुनेछ भन्ने जब उसले ठहर गर्छ भने उसको अधिकार हो, उसलाई जबरजस्ती यो यातना सहेर बाँच भन्नु चाहिँ मानव अधिकार होइन। बेलायत र अमेरिकामा यसको अभ्यास भएको देखिन्छ। खास गरी उनीहरूले चाहिँ इच्छा मृत्युको प्रावधान हुने भनेको दुई तिनवटा अवस्था मात्रै हुन्छ। पहिलो कुरा, त्यो व्यक्ति बाँच्न अत्यन्त सकसपूर्ण अवस्थामा छ, शारीरिक रूपमा अशक्त छ, उसले त्यो जीवन धान्न सक्दैन, उसले आफ्नो असिस्टेन्ट सहयोगीहरू राख्न सक्दैन, अनि उसको पारिवारिक सदस्यहरू पनि छैन र उसलाई त्यो जीवन घिसारेर हिँड्न धेरै गाह्रो छ भने त्यस्तो मानिसले एउटा निश्चित बिन्दुमा पुगेपछि यो जीवनभन्दा म बरु मुक्ति चाहन्छु यो जीवनबाट भन्ने अवस्थामा सहज ढङ्गले जब पुग्छ त्यस्तो मानिसहरूले पाउनुपर्छ एउटा। दोस्रो कुरा, जब उसलाई असाध्य रोग लाग्छ, डाक्टरहरूले भन्ने छन् कि अब यसको उपचार सम्भव छैन भनेर, र जुन रोग लिएर ऊ बाँच्न सक्दैन त्यस्तो मानिसले इच्छा मरण गर्न पाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, अत्यन्त वृद्ध अवस्थामा पुगिसकेपछि पारिवारिक अवहेलनामा परेर, त्यसलाई त कानुनले पनि व्यवस्थित गर्छ, छोराछोरीले हेर्नुपर्ने भन्ने त्यो छँदैछ त्यो पाटो। कसै कसैको कस्तो अवस्था आउँछ भने छोराछोरी पनि हुँदैन, नाति नातिना पनि हुँदैनन्, पारिवारिक रूपमा उसको अब अवस्था एकदम असामान्य ठाउँमा पुग्यो, या त राज्यले पालन पोषणको जिम्मा लिनु पर्यो, उपचारको जिम्मा लिनु पर्यो।
तर त्यो अवस्थामा पुगेको मानिसले, धेरै वृद्ध मानिसहरूले अब मलाई जीवन पुग्यो, म अब ईश्वरको शरणमा जान चाहन्छु भनेर आफैले आफैलाई मानसिक रूपमा तयार गरेर उनले भने भने त्यो अवस्थाको मानिसहरूले पनि इच्छा मरण गर्न पाउनुपर्छ। यो सामान्य जो पनि मानिसहरूलाई पाउँदैन। त्यसमाथि मेरो अर्को पनि कुरा छ यसमा। नेपाल जस्तो देशमा इच्छा मरणको कानुन आवश्यक छ र आवश्यक हुँदाखेरिमा कैयन कुराहरू विचार गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ यसको दुरुपयोग हुन्छ। अहिलेको मानिस आत्मकेन्द्रित र पैसा केन्द्रित, मनी केन्द्रित हुँदै गएको हुनाले बाबुआमालाई हेर्ने पनि कर्तव्य निर्वाह गरेर होइन कि सम्पत्तिको लागि हेर्ने भन्ने अवस्थामा छ अहिलेको मानिसको अधिकांशको मेन्टालिटी। त्यसैले वृद्ध बाबुआमालाई इच्छा मरणको कागज बनाएर हत्या हुन सक्ने, घर घरमा हत्या हुन सक्ने, बाबुआमाहरूलाई षड्यन्त्र, बाबुआमाका विरुद्ध षड्यन्त्र हुन सक्ने, त्यही परिवारभित्रै पनि त्यो अवस्था एउटा देखिन्छ। अर्को कुरा चाहिँ हाम्रै जस्तो देशमा जहाँ भ्रष्टाचार व्याप्त छ, चिकित्सकहरू भ्रष्टहरूमा गनिँदैनन्, तर यहाँ त चिकित्सा पेसा समेत नक्कली सर्टिफिकेट ल्याएर गर्नेहरू पनि छन् भनिन्छ। यस्तो ठाउँमा कुनै चिकित्सकलाई प्रलोभनमा पारेर सम्पत्तिका लागि मानिसहरूको इच्छा मरण भनेर हत्या पनि हुनसक्छ। यस्ता विकृतिहरू हुन्छन्। यो अवस्थाको प्रमाणीकरण गर्नुपर्ने भएर जस्तै व्यक्तिको इच्छाले मात्रै इच्छा मरण गर्न हुँदैन, त्यसमा पुलिसको पनि सिफारिस चाहिन्छ, त्यसमा चिकित्सकको सिफारिस चाहिन्छ, त्यसमा चाहिने स्थानीय निकायहरूको पनि सिफारिस चाहिने, अन्य आवश्यक निकायहरूको धेरै प्रकारको सङ्घ संस्थाहरूको रहबरमा मात्रै इच्छा मरणको निर्णयलाई कार्यान्वयन गर्न पाउने अवस्थामा पुर्याउनु पर्ने हुन्छ। परिवारको कोही सदस्यले इच्छा मरण गर्न चाहेको छ भने त्यसमा सहमति दिन अप्ठ्यारो हुन्छ परिवारको सदस्यलाई, तर असहमति नदिने, असहमति नजनाउने ठाउँ चाहिँ अवस्था चाहिँ बन्नुपर्छ। त्यसरी सबैतिरबाट लिएर राय लिएर सिफारिस लिएर मात्रै चाहिँ इच्छा मरण गर्न पाउने व्यवस्था चाहिँ हामी कहाँ हुनुपर्छ। मानिसले यो पनि एउटा आवश्यक कुरा हो या बहसको विषय हो या जीवनमा यो पाटो पनि छ, एउटा अनिवार्य पाटो भनेर बुझेका छैनन्। र आत्महत्या चाहिँ अपराध हो भनेर हाम्रो कानुनले व्याख्या गरेको हुनाले पनि इच्छा मरणको बारेमा बहस गर्न हाम्रो चाहिँ समाजमा आवश्यक ठानिएन। त्यो खालको कानुनी व्यवस्था मिलाएर इच्छा मरण को अधिकार मानिसलाई दिइयो भने त्यसले चाहिँ यहाँ विकृतिहरू मौलाउन सक्दैन भन्ने लाग्छ मलाई।